हाम्रो चाहिँ नि प्रधानमन्त्रीमाथि नै हामीले चाहिँ नि विश्वास गर्न नसके जस्तो परिस्थिति आयो। यो किन भयो? किन भयो? किन यस्तो मानसिकता हामी नेपालीमा भयो भन्दाखेरि यसको चाहिँ नि इतिहास पुरानो छ। अब यसमा चाहिँ नि यस्ता कामहरू भएका छन्, त्यसैले मान्छे आत्तिया छ। यस्ता कामहरू भएका छन्, त्यसैले मान्छे चाहिँ नि तपाईँको सशङ्कित छ। यस्ता काम भएका छन् जहाँ चाहिँ नि तपाईँको हाम्रै मान्छे बसेर उसकै चाहिँ तपाईँको चाहिँ भत्ता खाएर उसकै चाहिँ हतियार लिएर क्रान्तिको नाममा यहाँ चाहिँ तपाईँको धेरै मान्छे मारिएका छन्, यहाँ ठुल्ठुला परिवर्तनहरू गरिएका छन् र कन्ट्रीलाई आज यो अवस्थामा पुर्याउने र तिनै मान्छे चाहिँ नि तपाईँको अब नेता भएर काम गर्नु परेको छ। यो जुन विडम्बना छ, यो विडम्बनाले हाम्रो चाहिँ नि अप्ठ्यारो के छ त भन्दा हामी मुखले चाहिँ नि समान छौँ भनेर भन्छौँ, तर हामीले मुख चाहिँ नि मात्रै भन्ने हो, व्यवहारमा हामी स्वयंले गर्दा त्यो चाहिँ नि समानता हुन सकेको छैन। एउटा हाम्रो पनि गल्ती छ। अर्को चाहिँ नि भारतको गल्ती किन हुनु पर्यो? भारतको त हुने नै भयो, किनभने ऊ हुर्केकै त्यस्तै चाहिँ नि विदेशी आक्रमणमा हुर्क्या, उसको पास्ट त्यही हो। र त्यहीँबाट चाहिँ नि तपाईँको मानसिकता एउटा पेल्ने अर्कालाई भन्ने मानसिकता छ। अब यो राष्ट्रको मतलब मात्रै छैन, तपाईँ भारतभित्र नै तपाईँ जानुभयो भनेदेखि धेरै किसिमले तपाईँको सद्भावहरू खलबलिया छन् आफ्नै समाजमा पनि। र त्यहाँ एउटा चाहिँ मानसिकता के भने पेल्ने, गरिबले दुःख पाउने, धनीले चाहिँ पेल्ने, अनि त्यसै गरी नेताले अरूलाई पेल्ने, जातपातको त्यस्तै कुरा छ। र यी सबै चाहिने जुन दुष्कर्महरू छन् त्यो मानिसको साइकेमा आएको छ र त्यो कारणहरू चाहिँ स्वाभाविक रूपमा ती व्यक्तिहरूद्वारा हामीले पनि बेहोर्नु परेको छ। अब यो परिस्थितिमा अब उसले गर्देला, उसले मान्देला, ऊ चाहिँ एउटा इमान्दारीपूर्वक कुनै काम गरौँ र यसलाई चाहिँ एउटा विन विन सिचुएसनमा लिएर जाउँ सिचुएसनलाई भन्ने विचार राख्ला भनेर आशा गर्नु चाहिँ नि धेरै गाह्रो कुरा हो। पाएसम्म अहिले हाम्रो अनुभवले त्यही भएको छ। त्यस कारणले हामीले के गर्नु पर्यो जस्तो लाग्यो मलाई भने अब हामीहरूले चाहिँ नि त्यहाँतिर हाम्रो सम्बन्ध राम्रो राख्नुपर्छ, त्यसमा कुरै छैन। तर हामीले गर्ने के हो त्यो चाहिँ नि कुरा हामीले बुझ्नु पर्यो र गर्नु पर्यो। हामीमा आँट आउनु पर्यो, अब हामीमा चाहिँ नि गर्छौँ भन्न पर्यो र हामी चाहिँ नि त्यो गर्नतर्फ लाग्नु पर्यो। मलाई लाग्छ धेरै कुराहरू यस्ता छन् जो हामीले एकतर्फी रूपमा गर्न सक्छौँ। आफू नगरिकन उसलाई भनिरहे त कतिचोटि भन्ने, कतिचोटि गर्ने, अप्ठ्यारो गर्ने। त्यसो भएको हुनाले त्यसैको कारणले आज भारत भ्रमणमा जान लागेला शङ्का उत्पन्न भयो। म तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु। प्रधानमन्त्रीजीले अहिले के भनेर आउनु भएको छ भने, भनिरहनु भएको छ भने म पञ्चेश्वर प्रोजेक्ट टुङ्गाएको छु र मोडमा लैजान्छु भन्ने कुरा आएको छ। पञ्चेश्वर प्रोजेक्टका अल्झिएको कुरा र कहाँनिर अल्झिएको छ भन्ने कुरा चाहिँ नि बहुत महत्त्वपूर्ण कुरा छ। एउटा तपाईँको चाहिँ नि सबभन्दा राम्रो कुरो पञ्चेश्वर गर्दाखेरि महाकाली ट्रिटीमा एउटा चाहिँ राम्रो कुरो के भएको छ भनेदेखि डाउन स्ट्रिम बेनिफिटको क्यालकुलेसन हुन्छ, हुनुपर्छ र त्यसको रिफ्लेक्सन चाहिँ नि सेयरिङमा हुनुपर्छ भन्ने चाहिँ नि यो प्रिन्सिपल हो, इन्टरनेसनल वाटर लको। र त्यो प्रिन्सिपल चाहिँ नि स्वीकार भएको छ। अब डर के छ त भन्दाखेरि यो पानीको विषयमा काम गरिराखेका साथीहरूसितलाई पनि के कुरा छ भनेदेखि कतै प्रधानमन्त्रीजीले चाहिँ त्यो प्रिन्सिपललाई साटेर पानीको चाहिँ जुन महत्त्व हो, त्यो पानीको चाहिँ पैसा या डाउन स्ट्रिम बेनिफिटको रिफ्लेक्सन कस्ट सेयरिङको गतिलोकी हुन्छ कि हुँदैन भनेर त्यो टुङ्गिन्छ कि टुङ्गिँदैन महाकालीको चाहिँ त्यो कुरो चाहिँ महत्त्वपूर्ण भयो हुनाले त्यसमा चाहिँ अलिकति एउटा मोड लिएर आउँछु या एउटा चाहिँ तपाईँको ब्रेक थ्रु गर्छु भन्नुभएको छ। अब त्यो ब्रेक थ्रु कसरी हुने हो? आज सबभन्दा ठुलो चाहिँ विषय चाहिँ मलाई लागेको, अरू कुरा त धेरै छन् गर्नलाई, म त लामो कुरो गर्दिनँ, त्यो एउटा कुरो चाहिँ बहुतै महत्त्वपूर्ण छ। अब यो सिद्धान्तलाई यदि हामीले छोड्यौँ भनेदेखि हाम्रा अरू कतिपय कुराहरू, कतिपय नदीनालाहरूको कुराहरू हामीहरूले डाउन स्ट्रिम बेनिफिटको न त हामीले तपाईँको कोशीमा गऱ्यौँ, न त गण्डकीमा गऱ्यौँ, यो कुरै चाहिँ हामीहरूले गरेनौँ। र महाकालीमा त्यो कुरा चाहिँ आयो, हामीले नेगोसिएट गऱ्यौँ त्यो कुरामा र त्यो प्रिन्सिपल चाहिँ एग्री भयो बडो मेहनतका साथ। त्यो बेलासम्ममा हामीमा अलिकति ज्ञान पनि वृद्धि भएको थियो, ज्ञान पनि धेरै मान्छेहरूले थाहा पाइसकेका थिए कि वाटर भन्ने चिजको महत्त्व के हो भनेर। अब यो किन हुँदैन भन्ने शङ्का किन लागेको छ भनेदेखि अब स्वयं प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्रीजी नै भारत भ्रमण गर्दा योभन्दा पहिले भारतमा गर्दा उहाँहरूले एउटा इनर्जी भिजन पेपरमा सही गर्नुभएको छ। इनर्जी भिजन भनेको त एउटा पोलिसी लेभल हो। त्यो पोलिसी लेभलको पेपरमा के छ भनेदेखि भारत र नेपालको चाहिँ विद्युतको चाहिँ बारेमा सहकार्य हुने यस्तो इनर्जीको चाहिँ भिजन हो हाम्रो। र त्यसभित्र चाहिँ नि तपाईँको हाइड्रो पावर कुरा हो, र त्योभित्र चाहिँ नि रिजर्भायर प्रोजेक्ट पनि पर्छ है। Run of the river project त दिएको छँदैछ, रिजर्भायर प्रोजेक्ट पनि पर्छ है भनियो। यसबाट के देखिन्छ त भनेर भन्दा भारतको दृष्टिकोणमा नेपालको पानी सिर्फ एउटा बिजुली हो। हामीले लिने भनेको नेपालको पानीबाट बिजुली हो। पानी त यसै बगिरहेछ र यो पानीको त कुनै तपाईँको चाहिँ रोक्न कसैले सक्दैन, त्यसले यसको मूल्याङ्कन गर्न आवश्यकता छैन। दुर्भाग्य भनौँ, अब कता कता यस्तो कुरा चाहिँ कर्मचारी वृद्धमा पनि कति दिन पर्खने, बिसौँ वर्ष हुन्छ, प्रोजेक्टै बन्दैन। महाकालीमा त्यत्रो चाहिँ लडाइँ भयो देशमा, हामीले चाहिँ सही गऱ्यौँ, बनाउँदै बनाउँदैन। त्यस कारणले चाहिँ नि केही लेनदेन हुनु पर्यो। अब अझ अहिले त के भएको छ कुन्नी, तर अझ गर्नु पर्यो। यो अझ भन्ने कुरा के हो त भनेर यसलाई चाहिँ नि फास्ट ट्र्याकमा लगेर टुङ्ग्याउनु पर्यो। यो भनेको के त, त्यो एक्सप्लेनेसन छैन, भएको छैन। तर यदि त्यो प्रिन्सिपललाई चाहिँ नि तोडमोड गरेर विद्युतसितकै हिसाबले हेर्ने हो भने देशको लागि धेरै ठुलो दुर्भाग्यको कुरो हुन्छ। र अब यो एउटा कुरा भयो। अर्को दोस्रो कुरो के भने हाम्रो चाहिने भारतले गर्देला, भारतले होला, भारतसित हाम्रो सम्बन्ध राम्रो बनाउला, उसले इक्वल पार्टनरसिप या सोभरेन इक्वालिटीको प्रिन्सिपल अनुसार गर्ला भन्ने हामीहरू अहिलेसम्मको इतिहासको हिसाबले हामी त्यसमा विश्वास गर्न गाह्रो छ। अब यो अवस्थामा के गर्ने त? जस्तै भनौँ इपिजी बनायो र इपिजीको रिपोर्ट लिन ऊ तयार छैन। अब यो त एउटा सोझै हेप्ने कुरा हो। यस्ता हेपाइ त तपाईँको चाहिँ धेरै हामीले भोगेका छौँ, भोगिरहेका छौँ अहिले पनि। र यो हेपाइ चाहिँ तुरुन्तै मानसिकता पल्टेर चाहिँ माने चाहिँ अब इक्वल सोभरेन इक्वालिटीमा हामी पुग्छौँ भन्ने कुरा चाहिँ भारतबाट हामीले अहिले आशा गर्न सक्ने अवस्था छैन। त्यसो हुनाले अब हाम्रो सामुन्ने चाहिँ प्रश्न के हो त भन्दाखेरि हामी गर्ने के त, गर्ने के त भन्दाखेरि सबभन्दा पहिलो कुरो के हो भने आफू बलियो कसरी हुनसक्छ भन्नेतिर हामीले ध्यान दिएको छैन। एज ए कन्ट्री हामीलाई कसैले लडाइरहेछ, कसैले हाम्रो बिचमा द्वन्द्व फैलाइरहेछ, हाम्रै बिचमा चाहिँ भद्रगोल मचाइराखेको छ, हामीहरूको उसले फाइदा लिइरहेछ। त्यस कारणले हामी अब यो सब कुरा छोडौँ, केही कुराहरूमा नेपालसित र भारतसितको सम्बन्धको बारेमा या राजनीतिको केही मान्यताहरूको बारेमा हामी सानो राष्ट्र छौँ, जुनसुकै अवस्थामा पनि हामीहरूले एउटै विचार राख्नुपर्छ देशको लागि। अर्कासितको सम्बन्धलाई आफ्नो घरेलु चाहिँ हाम्रो लडाइँमा छिराउनु हुँदैन, हाम्रो घरेलु चाहिँ इस्युहरूमा छिराउनु हुँदैन र उसितको सम्बन्ध हाम्रो कस्तो हुनुपर्छ या कसरी हामीले डिल गर्ने भन्ने कुरामा एउटा सामान्य अन्डरस्ट्यान्डिङ पार्टीहरूको बिचमा हुनु जरुरी छ। र आफूलाई नै टुलको रूपमा प्रयोग गर्नु दिएर अनि त्यसपछि चाहिँ यो अन्डरस्ट्यान्डिङ पनि नहुने, यो भद्रगोल भइराख्ने, अनि त्यसपछि चाहिँ तपाईँको अनि त्यसपछि पार्टीहरू गभर्मेन्ट अस्थायी हुने, पार्टीहरू भद्रगोल हुने र चाहिँ तपाईँको नीतिमा पनि कुनै स्पष्टता फरेन पोलिसीको नीतिमा नहुने, यो चाहिँ हाम्रो ठुलो त्रुटि हो। अब यो त्रुटिलाई यो सजिलो छैन यसलाई गर्नलाई, किनभने मान्छेको पर्सनल इन्ट्रेस्टहरू त्यसभित्र धेरै चाहिँ ग्रुप वाइज अथवा पर्सनल किसिमका इन्ट्रेस्टहरू धेरै छन्। त्यसो भएको हुनाले यो भन्नलाई सजिलो छ, तर चाहिँ यो कार्यान्वयन हुनलाई ठुलो छाती चाहिन्छ, ठुलो लिडरसिपको क्वालिटी चाहिन्छ र त्यो चाहिँ नि अब हाम्रो राजनीतिज्ञहरूमा त्यो क्वालिटी त्यो चिज आउनु पर्ला जस्तो लाग्छ मलाई। अब जे कुरा हामीले गर्न सक्छौँ अहिलेकै व्यवस्था अन्तर्गत, मैले आफूले देख्दाखेरि चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ। उदाहरणको लागि 1950को ट्रिटीको उसले चाहिँ स्वीकार गर्दैन चेन्ज गर्नलाई, उसले इपिजी स्वीकार गर्दैन। त्यस कारणले अब हामी इपिजी स्वीकार गर्दैन गर्दैन भनेर कुरा गरिराखेर भएन। अब हामीले के हेर्नु पर्यो भने के त 1950को ट्रिटी हुँदाहुँदै पनि हामीले गर्न सक्ने कुरा के हो, के चाहिने कुरा हो? मैले 1950को ट्रिटीको धेरैचोटि पढेँ र म के निष्कर्षमा पुगेँ भने भारतसित हामीले सोध्नै पर्दैन, भारतसित चाहिँ हामीले गर्नै नसक्नुपर्ने धेरै कुराहरू छन् जो चाहिँ 1950 ट्रिटीले हामीलाई रोक्दैन गर्नलाई। म दुईवटा मात्रै उदाहरण दिन चाहन्छु। एउटा कुरा के छ भनेदेखि भारतले र नेपालको बिचमा रेसिप्रोसिटीको आधारमा उताका नागरिकहरू यता र उताका नागरिकहरू यता मा उनीहरूलाई बस्न, आर्थिक क्रियाकलापमा संलग्न हुन र ओनरसिप अफ प्रपर्टीमा चाहिँ रेसिप्रोसिटीको आधारमा हामीहरूले सम्बन्ध हुन्छ हाम्रो भनेर भनेको छ। अब रेसिप्रोसिटी भन्ने के हो त भनेर भन्दा यसले चाहिँ आत्मनिर्णयको अधिकारलाई सङ्कुचित गर्दैन, आत्मनिर्णयको अधिकारलाई सङ्कुचित गर्दैन। रेसिप्रोसिटी भनेको मैले कति दिने हो त्यो मात्रै अन्तबाट आशा गर्ने हो, अन्तले दिएकोलाई मैले दिनैपर्छ भन्ने चाहिँ छैन, अन्तले दिएको सुविधा मैले नै दिनपर्छ भन्ने चाहिँ छैन। त्यसकारण खालि त्यसले आशा गर्ने हो, मैले दिएभन्दा अर्को बढ्ता देओस् भन्ने हामीले आशा नगर्ने हो, त्यति हो रेसिप्रोसिटी। यसले आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्दैन। त्यसो भएको हुनाले अहिले हाम्रो सबभन्दा ठुलो समस्या के हो त भन्दा धेरै समस्या छन्, त्यसमध्ये म एउटा समस्या भनौँ। हामी सानो देश छौँ, अब 144 करोड चाहिने तपाईँको भन्दा नि बढी हुन सम्भावना भएको मुलुक र 3 करोड मात्रै जनसङ्ख्या भएको मुलुकको बिच अहिलेको सम्बन्ध कस्तो छ त भनेर भन्दा उताको मान्छे यता आउने, असीमित अवस्थासम्म बस्ने अनि जे पनि गर्न पाउने, व्यापार पनि गर्न पाउने, यो सुविधा चाहिँ हामीले दिएका छौँ। अब यो सुविधा चाहिँ हामीले दिनैपर्छ भन्ने छैन, ट्रिटीले हामीलाई दिनुपर्छ भन्ने छैन। मैले अघि नै भने रेसिप्रोसिटीको आधारमा भन्ने छ। त्यो रेसिप्रोसिटी भनेको हामीले जे गर्ने हो त्यही गर्न सकिन्छ। हामीले कमसेकम यी आउने व्यक्तिहरू को हुन्, कहाँ बसेका छन्, कति बसेका छन्, कति बस्छन्, के गर्छन् भन्ने एउटा रेकर्ड राख्न सक्थ्यौँ होला हामीले, तर हामीले राखेनौँ। हामीलाई थाहा छैन को मान्छे आउँछ, कति दिन बस्छ, के गर्छ। अनि हामीले के देख्छौँ भन्दाखेरि सबै सानसाना कामहरू, सानसाना व्यापारहरू सबै चाहिँ त्यहाँका मान्छेहरूको हातमा छ। कुचो लाउनेदेखि लिएर तपाईँको जे गर्नलाई, जस्तो आर्थिक क्रियाकलाप गर्नलाई पनि। अब यसको परिणाम के भएको छ त भन्नुभन्दाखेरि हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक, हाम्रो आर्थिक हरेक क्षेत्रमा हाम्रो वृद्धि चाहिने तपाईँको यतिसम्म कि हामीहरूको चाहिने तपाईँको सांस्कृतिक परम्परामा, हाम्रो आफ्नो चाहिने एउटा विशेषतामा चाहिने तपाईँको कुण्ठा भइरहेछ। उदाहरणको लागि कति बाबाहरू इन्डियाका मठहरू यहाँ कति छन् हामीलाई थाहा छैन, कति कल्टहरू छन् हामीलाई थाहा छैन, हामी कति नेपालीहरू त्यो कल्टमा लागेका छन् हामीलाई थाहा छैन। अनि त्यसपछि अब जति पनि आर्थिक तपाईँको सानसाना स्पटहरू डेभलप भएको छ रेल के अरे यो सडकले गर्दा, त्यहाँ तपाईँ जानुभयो हेर्नु भने त्यहाँ इन्डियनहरू जेरी बनाएर खुवाइराखेका हुन्छ। कहिले आयो थाहा छैन, कति बस्छ थाहा छैन। अनि त्यहाँबाट भोलि पर्सि त्यो के अरे एउटा जग्गा किन्नमा हामीलाई प्रतिबन्ध छ लगाएको छौँ हामीहरूले। केही वर्ष अगाडि एउटा आइडिया आएको थियो, त्यो चाहिने यो माओवादीको सरकार भएको बेलामा त्यहाँ प्रधानमन्त्री के अरे अर्थमन्त्रीले चाहिँ त्यो फ्ल्याट बनाउने अपार्टमेन्ट र अपार्टमेन्ट बेच्ने त भइहाल्छ नि, जमिन पो दिन हुँदैन भन्ने चाहिँ बजेटमै राख्नु भएको थियो। अब यदि हामीहरूले अपार्टमेन्ट चाहिँ बनाएर चाहिँ भारतका मान्छेलाई दिने, बेच्न पाउने गरायौँ भने अब भोलि के होला परिस्थिति, कति अपार्टमेन्टमा नेपाली बस्ला, कति अपार्टमेन्टमा भारतीय बस्ला। त्यसो भएको हुनाले मलाई के लागेको छ भनेदेखि त्यो लामो कुरा गरेर गर्नु त छँदैछ, हामीले चाहिँ जुन लेभलमा कुरा गरे पनि गर्न सकिन्छ। भारत नेपालको सम्बन्धमा धेरै कुराहरू छन्, तर के भने सानसाना कुराहरू जुन हामीले गर्न सक्थ्यौँ। अब तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु। अस्ति सल्यानको एउटा चाहिँ नगरपालिकाले सबै उताबाट चाहिँ तरकारी आउने बेच्ने, यहाँको तरकारी चाहिँ नबेच्ने, अनि यहाँका मान्छेलाई त्यो प्रोत्साहन पनि छैन। अब के गर्ने त भन्नुभन्दा उसले के गरिदियो भन्दाखेरि तरकारी बेच्नको लागि एउटा कार्ड झुन्ड्याएको मान्छेले मात्रै बेच्न पाउँछ र चाहिँ नि अरूले बेच्न पाउँदैन, र त्यो कार्ड चाहिँ नेपालीले मात्रै दियो। हामीले एउटा म एउटा गुठीमा काम गर्छु, यो सार्वजनिक गुठी हो, हामीले गुठी बनाएको छौँ एउटा। अब त्यसमा चाहिने त्यसको माध्यमबाट हामीले यो तरकारी जुन बेच्छ यसको इकोनोमिक र सोसल स्टडी गरायौँ हामीले, जुन चाहिँ सडकमा साइकल लिएर बेच्छ। यहाँहरूलाई सुन्दाखेरि आश्चर्य लाग्ला, भिडियो पनि बनाएको छौँ हामीहरूले, आश्चर्य लाग्ला, 22 अरबभन्दा बढीको तरकारीहरू बेच्ने र त्यो व्यापार छ, जुन व्यापारको एक पैसो एउटा सुको तपाईँको चाहिँ ट्याक्स आउँदैन। दिनको 200 केजी सब्जी तपाईँको त्यो साइकलले बेच्छ। र हाम्रो घरमा राम्ररी बस्नु त पाइँदै पाइँदैन, हल्लाले, किन आँप लिनुहोस् भनेर आएछ, कहिले माछा लिनुहोस् भनेर आएछ, कहिले के लिनुहोस् भनेर आएछ। र दुर्भाग्यको कुरा के हो भने भारतकै पनि ज्यादै पछाडि परेको स्टेट र त्यहाँको पनि झनै पछाडि परेको जिल्लाहरू चाहिँ हामीसित जोडिएका छन्। त्यसो भए हुनाले यी कुराहरूमा 1950को ट्रिटीलाई एकछिन छोडिदिउँ, किन उसले किन मान्दैन भन्ने कुरा यहाँ उहाँले नि भनिसक्नुभयो। अब त्यो सबैलाई थाहा भइसक्यो अब त्यो कुरा। र चाहिँ तपाईँको त्यो गर्दैन भनेदेखि अब हामीले के गर्ने? मैले अघि नै भने हामीले गर्ने हो, उसित कुरा नगरौँ भनेर भने होइन, गर्ने, तर चाहिँ हामीले आफ्नो काम गर्नलाई रोक्नु हुँदैन। अब त्यो कामले स्ट्रेन्थ हुन्छ। अब यसै क्रममा धेरै कुरा छन्, म त्यसमा अहिले जान चाहन्न। अस्ति मैले एउटा सरोकार समन्वय समिति भन्ने हुँदो रहेछ बाहिर पार्लियामेन्टको, त्यहाँ मलाई बोलाउनु भएको थियो। मैले डिटेलमा 2 घन्टासम्म बोलेको थिएँ यी कुराहरू। र म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि अब महाकालीको कुरामा जाउँ। महाकालीको ट्रिटीमा अहिले मैले भनिसकेँ सरलाई महाकालीबाट, महाकाली ट्रिटीमा को जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामीले बिगाऱ्यौँ भनेदेखि त्यसले हामीलाई भोलि सम्बन्धलाई अप्ठ्यारो पर्छ। र अब र हामीहरूको आफ्नो कुरो, हाम्रो आफ्नो कुराको हकमा यो पनि क्लियर छ। यहाँ जोसित कुरा गरे पनि एउटा प्रबुद्ध व्यक्तिले के भन्छ भन्दाखेरि हामी चाहिँ असंलग्न परराष्ट्र नीति अपनाउँ, दुवै देशबाट दुइटै छिमेकीहरूबाट फाइदा लिउँ, तर कतैतिर नलागौँ, हाम्रो विकासको लागि हामी काम गरौँ भनेर भन्छौँ। तर साँच्चैको यो कुरा व्यवहारमा हाम्रो परिणत हुन्छ त? हामीले परिणत गर्न खोजेका छौँ त? अथवा हामीले परिणत गर्ने तर्फको के स्ट्राटेजी हुन्छ त? त्यसलाई व्यवहारमा परिणत गर्नलाई के आचरण गर्नुपर्छ हामीहरूले? त्यो हाम्रो पोलिटिकल पार्टीहरूले के गर्नुपर्छ, जनता के गरेर भएको देख्न चाहन्छन् भन्ने बारेमा मलाई लाग्छ कहिले चाहिँ नि छलफल भएको छैन। छलफल भए पनि तपाईँको एकवटा उसमा पुग्दैन। र एउटा कुरा गाँठो बाँधेर राख्नुपर्ने कुरा के हो भनेदेखि जतिसुकै आफ्नै आमाले पिटे पनि र जतिसुकै अर्काको आमाले माया गरे पनि आफ्नो आमाले चाहिँ पिटेको भन्दा उताको माया चाहिँ कम्पेयर गर्न सकिँदैन। जतिसुकै भए पनि हामीहरू बिचको चाहिँ जुन मित्रता छ या एकता छ पार्टीहरूकै बिचमा पनि त्यो चाहिँ नि लाभदायक हुन्छ। जतिसुकै बाहिरको आश्रय हामीले लिए पनि त्यो अन्ततोगत्वा आफ्नै पार्टीलाई पनि नाश राम्रो हुँदैन, देशलाई त राम्रो नहुने कुरा छँदैछ। त्यही कारण यो दुई चारवटा मन्त्रहरू, यो दुई चारवटा कुराहरू पार्टीले तहमा, जनताको तहमा बुझ्न र बुझाउन आवश्यक छ। अन्यथा चाहिँ तपाईँको यो धेरै अप्ठ्यारा कुराहरू छन् र त्यसले चाहिँ अबको जटिल यो समाजमा अबको जटिल चाहिँ तपाईँको चिजहरूमा धेरै कुरा त बिग्रिसकेका छन्, धेरै कुराहरू हामीहरूले बिगारिसकेका छौँ। अब यो बिगारिसकेका कुराहरूलाई सपार्ने बिस्तारै हुँदै जाला, तर फर्दर नबिगारौँ भन्ने हो भने यी तिन चारवटा कुराहरूमा ध्यान दिनुपर्छ। जहाँसम्म प्रधानमन्त्रीजीको अहिलेको भ्रमणका कुरा छन्, मलाई आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा प्रधानमन्त्रीजीको यो भ्रमण बोलाएर गइएको होइन, मगाएर गइएको हो। यो भ्रमण मलाई बोलाइदेऊ भनेर गइएको हो, उताबाट बोलाएको भ्रमण होइन। यदि त्यस्तो हुँदो हो त अहिले भर्खर भन्नुभयो हिरण्यजीले पनि धेरै पटक यस्ता अपर्च्युनिटी आएको थियो, जानेर प्रधानमन्त्री जान पर्थ्यो, तर ती चाहिने ठाउँहरू नगएर अहिले पछि त भारतले यो किन हो, कसो हो, यसले के सिम्बल गर्छ, यसले के देखाउँछ, उसले किन खोज्या हो त्यो आओस् भनेर, यो कुरोहरू चाहिँ नि हाम्रो देशको लागि चाहिँ उपयुक्त छैन यदि हामी स्वतन्त्र हुने हो भने। त्यसकारण यी सबै कुराहरू मैले धेरै बोल्नु नबोलौँ, अब म रोक्छु। यी सबै कुराहरू छर्लङ्गै छन्, यी केही कुराहरू लुक्ने कुरा छैन। तर मेरो एउटा पुनः म निवेदन गर्न चाहन्छु, त्यो के हो भनेदेखि हामीले उसले गर्देला र चाहिँ हामीहरूले फाइदा पाउँला या दुइटै देश मिलेर चाहिँ गरौँ र फाइदा होला भन्ने क्षेत्रहरू धेरै थोरै छन्। हामीले जुन म सम्झन्छु त्यो बेलामा जब चाहिँ तपाईँको हामी ल्यान्डलर्ड कन्ट्रीलाई एक्सेस टु सी देऊ भनेर भन्दाखेरिका जुन दुःखहरू त्यतिखेरका नेगोसिएटरहरूले सहन पर्यो, जुन हुर्मत खान पर्यो, हो त्यो हुर्मतलाई अहिले सम्झँदाखेरि भारतले यो जुन एक्सेस टु सी ल्यान्डलर्ड कन्ट्रीलाई दिएको छ, त्यो पनि यति सजिलै दिइहालेन। धेरै मसक्कत, धेरै दुःख चाहिँ त्यतिखेरको ब्युरोक्रेसीलाई गरेर बल्ल बल्ल यो कुरा भएको हो। तर हामीहरूले ध्यान नपुर्याइकन यो ट्रेड ट्रिटीहरूमा अब कसको प्रभाव हो, हाम्रो एग्रिकल्चर प्रोडक्टहरूमा त्यो विषयमा चाहिँ यो एग्रिमेन्ट भएको छैन। यसको परिणाम छता छ। अब एग्रिमेन्टलाई नमान्ने, आफ्नो बोलीलाई बोली नमान्ने, आफ्नो कमिटमेन्टलाई नपुरा गर्ने, यो कुराहरू चाहिँ तुरन्तै भारतले चेन्ज गर्ला भनेर चाहिँ मलाई लाग्दैन। त्यस कारणले आफै नै के गर्न सकिन्छ, हामी जनताले चाहिँ गर्ने कुरा चाहिँ आफै सुरु गर्नुपर्छ र हाम्रो नेताहरूले त्यो लाइनमा काम गर्नुपर्छ।